नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा यहाँहरू समक्ष आज म उत्तरकाण्ड अन्तर्गत लवणवध भगवान रामको यज्ञमा कुश लवणसहित महर्षि वाल्मीकि आउनु र कुशलाई उपदेश दिनु भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ लवण वध विषय प्रसङ्गबाट। एक दिन श्री यमुनाजीका तीरमा बस्ने मुनीश्वरहरू भार्गवमा च्यवनै थिया, सगमा बस्था थिया अरू। आया श्री रघुनाथका हजुरमा आपत्ति छुट्नन् भनी आदर खूब रघुनाथबाट रहँदा खुसबो ऋषिगण पनि। सेवक ब्राह्मणको महु अति कृपा गर्नुभयो धन्य हो। सेवकलाई अराई बक्सनु हवस् के काम छ इच्छा छ जो। सेवक हुँ सब सिद्ध गर्छु भनियो रामको हुकुम भो जसै। आपद बिन्ती गर्या त्यहाँ च्यवनले रामका हजुरमा तसै। ये नाथ कोही मधु नाम दैत्य शिवका प्यारा महात्मा थिए, तिनलाई शिवले त्रिशूल पनि अमोघ खुसी हुँदैमा दिया। रावणकी बहिनी थी कुम्बिनी सिएक बिहा गरेको थियो। जन्म्यो पुत्र र लोककण्टक सबै चाल राक्षसैको लियो। त्यसको नाम लवण राक्षसी 6 साल त्यसले त्रिशूल त्यही आपद ऋषिलाई गर्दछ प्रभु बाधा अनेकन दिए। यो आपत्ति छुटोस् भनी हजुरमा आयौँ भन्या जसै त्यसको तापन मान्नु मार्छु अहिले यस्तो हुकुम भो तसै। यही बीचमा सब भाइलाई रघुनाथले सोध्नुभयो को गए मार्छौ कण्टक त्यो लवण कन ऋषिका प्राणदाता भए। हात जोडी बिनती गरे भरतले ख्वामिद म जान्छु भनी ताही फेर बिनती गरे उचित शत्रुघ्नजीले पनि। हे लक्ष्मणले पनि काम गरे अघि बढा साथै हजुरका गए। दुखै भोग भरतजीले पनि गर्या योगी सरेका भए। ख्वामिद आज हुकुम भया त खुसी भई जान्छु म अहिले तहाँ। राम ठाकुर बहुतै खुसी हुनुभयो यो बिन्ती सुन्दा महान। यस्तो हुकुम भो बहुत खुसी भए शत्रुघ्नलाई तहाँ। गादी आज म दिन्छु राजपछि गरे पुरी बनाए तहाँ। पहिले जल्दी त मारिहाल लवण लैजाऊ यो बाण पनि। क्षणमा मुख्य जौन थियो उइजिकी दिनुभयो त्यो भनी। पहिले जल्दी त मारिहाल लवणै लैजाऊ यो बाण पनि। बाणमा मुख्य जौन थियो उइजिकी दिनुभयो ल्याउ भनी। अर्ती क्या दिनुभयो कि भाइ शिवको त्रिशूल छ त्यसको धरे। पूजा नित्य गरेर जान्छ वनमा आखे आहार खातिर परै। तिमीले त्यो शिवको त्रिशूल लिन भनी जानै नपाओस् घरै। फिर्दामा तही लड्नु हान्नु यही सर मर्ला र गिर्ला परै।
पायो त्यो शिवको त्रिशूल लिन भन्या त्यसै त्रिशूलले गरे सबको नष्ट गराउन्या छ ईश्वर राख्नु विचार खुब गरे। यो मार्यापछि त्यस मधुवनमा एक बेस बनाओ सहर, जसमा बस्न मिलोस् पनि सकलले खुब बस्न मानु रहम। त्यसको नाम मथुरा हुनेछ नगरी, त्यही राजधानी गरे। राज गर्नु तिमीले अनेक तरहका सबका विपत्ति हरे। एक्लै गई अघि मार राक्षस पछि आउँछ सेना पनि। 30-40 हजार वर्ष गर राज रामले दिएको भनी। आशीर्वाद दिई साथ जाऊ ऋषिका भन्या हुकुम भो जसै। हुकुम माफिका काम गर्यासँग गए शत्रुघ्नजीले तसै। राक्षस मार्नु भयो तुरुन्त र तहाँ पुरी मथुरा बनी। हुकुम माफिका राज गरे तहीँ बसे शत्रुघ्नजीले पनि। हुकुम माफिका राज गर्या तहीँ बसे शत्रुघ्नजीले पनि। नमस्कार,